सकारात्मक, प्रेरणादायी, सफलता, उपलब्धि र आशा जगाउने व्यक्तिको सङ्घर्षको यात्रा हो आशाको यात्रा। नमस्कार, आशाको यात्रामा म नम्रता।
आज आशाको यात्रामा छिन् सिर्जना पाण्डेय, जो विगत 6 वर्षदेखि आफ्नै घरमा अचार बनाएर बेच्दै आत्मनिर्भरको बाटोतर्फ लम्किरहेकी छन्। सङ्घर्षका बीच अचार बनाउन सुरु गरेकी सिर्जनाले अहिले सोही अचार बेचेर जीवन निर्वाह गरिरहेकी छन्। महिलालाई उद्योग चलाउन सजिलो छैन। त्यसैमाथि सिर्जनाको बहु अपाङ्गता भएकी छोरी छन्। छोरीको जिम्मेवारीले गर्दा उनलाई केही न केही काम गर्नुपर्ने बाध्यता पनि थियो। एक दिन सिर्जना आफू आबद्ध भएको संस्था ILO woman र अपाङ्ग महिला सङ्घ रूपन्देहीमा आफूले बनाएको अचार लिएर जान्छिन्। उनले बनाएको अचार सबैलाई मिठो लाग्छ। संस्थामा आबद्ध पदाधिकारीहरूले उनलाई अचार बनाएर बेच्न सुझाव दिन्छन्। जीवन निर्वाह गर्ने बाटो खोजिरहेकी सिर्जनालाई ढुङ्गा खोज्दा देउता भेटिए जस्तै भयो। उनले उक्त सुझावलाई आत्मसात गर्दै अचार बनाउन थालिन्। सुरुवाती दिनमा इष्टमित्र र उक्त संस्थाका पदाधिकारीहरूले किन्ने अचार अहिले देश विदेशसम्म पुग्न थालेको छ। चितवन, पोखरा, काठमाडौँ लगायत देशका मुख्य सहर हुँदै देशका विभिन्न जिल्लामा उनको अचार पुग्छ। उनको अचारको माग विदेशमा पनि राम्रो छ।
सँग चाहिँ मैले जबहरू गर्न कुनै पनि गर्न मलाई सम्भव भएन। अब आमा छोरीलाई कसरी गरिखाने बाटो गर्ने त, छोरी त हेर्नु पर्यो अनि आफू पनि हेरिनु पर्यो। त्यसको लागि चाहिँ मैले अरू केही अप्सन नभेटेर लास्टमा चाहिँ मैले चाहिँ यो अचारलाई नै मैले रोजेँ। यो अचार बनाएर मैले आमा छोरीको जीवन चलाइरहेको छु।
सिर्जनाले फलफुल, तरकारी, कन्दमूल र मासुका अचार बनाउँछिन्। आँप, लप्सी, कागती, मुला, लसुन, तामा, डल्ले खुर्सानीका अचार सबैभन्दा धेरै माग हुने अचार हुन्। चाडपर्वका बेला त सिर्जनालाई भ्याइ नभ्याइ हुन्छ। त्यति मात्रै कहाँ हो र, माग अनुसार खसी, बोका, कुखुरा र माछाको अचार समेत सिर्जनाले बनाउने गरेकी छन्। सिर्जनाले बुटवल 12 नयाँ गाउँमा 6 वर्ष अघि सुरु गरेको रिया अचार उद्योगबाट बहु अपाङ्गता भएकी छोरी र आफ्नो घर खर्च चलाउँदै आएकी छन्। सङ्घर्षका बीचमा हिम्मत जुटाएर सुरु गरेको अचार उद्योगबाट सिर्जनाले अहिले मासिक 50,000 सम्मको आम्दानी गर्दै आएकी छन्। सिर्जनाले अचार मात्रै होइन, सुत्केरी मसलादेखि अन्य मसला पनि बनाउने गरेकी छन्। अहिले उनी अचार बनाउने प्रशिक्षक समेत बनिसकेकी छन्। अचार बनाउन व्यस्त सिर्जना फुर्सद निकालेर अचार बनाउन सिकाउन पनि जाने गरेकी छन्। आगामी दिनमा सिर्जनाको अचार उद्योगमा लगानी बढाएर ठूलो परिणाममा थरी थरीका अचार उत्पादन गर्ने लक्ष्य रहेको छ। यसका लागि लगानी अभाव छ। बहु अपाङ्गता भएकी छोरीलाई एक्लै हुर्काउँदै अचार व्यवसायमा लागेकी सिर्जनालाई प्रोत्साहन गर्न अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्था र सरकारी निकायको ध्यान जान जरुरी छ।
मलाई चाहिँ पछि गएर एउटा जग्गा लिएर आफूले चाहिँ फ्याक्ट्री मेसिनहरू सबै राखेर अलि व्यवस्थित तरिकाले चाहिँ यसलाई लैजाने चाहिँ मेरो योजना छ। भविष्यमा मैले मेरो योजना पुरा गर्न चाहिँ अहिले यो कमाइले चाहिँ पुग्दैन।
सङ्घर्षका बीच हिम्मत जुटाएर आत्मनिर्भर बन्न सफल भएकी सिर्जना पाण्डेय धेरै महिलाका लागि प्रेरणाको स्रोत बनेकी छन्। पारिवारिक जिम्मेवारी र कठिन परिस्थितिका बावजुद उनले अचार उद्योगलाई व्यावसायिक रूपमा अघि बढाउँदै आत्मनिर्भरताको उदाहरण प्रस्तुत गरेकी छन्।
हवस् त, आजको लागि आशाको यात्रा यही सकिन्छ। तपाईसँग पनि जीवनमा आशा, उत्साह र प्रेरणा जगाउने कथा र त्यस्ता पात्र छन् भने अवश्य खबर गर्नुहोस्। आजको आशाको यात्रा कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।